मजाको क्या यो देब्रेपट्टिको चाहिँ साह्रो राम्रो माउ पाल्ने खालको भुनी मजाकै रहेछ। थुतुना पनि कति छोटो है। यो पल्लो बाटो पो जानु पर्थ्यो कि क्या हो, यताबाट आइयो, बुद्ध चोकबाट जानु पर्थ्यो। कसकोमा चाहिँ भनेको चमाचम छ भनेको? कुन चाहिँ हाउसमा?
जाँदैन भाइ,
ए हेलिकप्टर जाँदैन?
ऊ त्यो घरमा जान्छ उताबाट तल
ए त्यहाँ तल उयो दाइ घरदेखि पछाडिपट्टि।
त्यो घरमा त्यो के अरे।
यो चाहिँ हाँडी घोप्टे, हाँडी घोप्टे जो मिठो मसिनै घिचेर बसेको रहेछ घिच्नु चाहिँ। Hello everyone, good morning, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेनी टु पिपल चाहिँ गङ्गे चोक ससुराली घरदेखि अलिकति पश्चिमपट्टि बवालै छ, मुन्डिनु न भनेर यहाँ नानाले सम्झिनु भएको थियो भने अब चाहिँ म हाँडी घोप्टे लुक्स हान्नुको लागि मुन्डिसकेको छु है साथीहरू। अब चमाचम नै होला पक्का पनि हाम्रो नानाकोमा है। ल धेरै साथीभाइहरूले चाहिँ अब लाइक कमेन्ट सेयर पनि गरिदिनुहुन्छ, धेरै धेरै धन्यवाद उहाँहरूलाई होइन। अझै पनि योभन्दा धेरै धेरै लाइक कमेन्ट सेयरको पनि आश गर्छु होइन। मेरो भ्लगले तपाईँहरूको मन छोयो भने यसो सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। ओ my God, so sorry. सानो सानो पो रहेछ त नाना नि यो त, अनि कहाँ काट्नुहुन्छ त? यो त पाल्ने खालको रहेछ नि दुइटै।
त्यो त पाल्ने खालको सघाइदियो क्या।
कटै खिच्छ,
कट हरियो जाल सबै म त सब थोकिदिन्छु।
सबै पनि दिनुहुन्छ है। यो खालको पाठा त यहाँ खेरुवा पनि हाम्रो दिदीले पाल्थ्यो एउटा दिदीले। तर याङ चाहिँ कति खाबा छ दिदी? कति
भेनालाई कता गयो?
बोलाउनु त। ए भेना यहीँ हुनु त, यहाँ मुन्डिन त लु भेनाजु। कति राख्नुभएको छ दाम?
म त दुइटालाई 20 राखेको नि।
20 होइन कि भेनाजु, यो अब लान्छ लाँदैन होइन, 15,000 चाहिँ दिन्छु हौ भेनाजु। लु
17 त दिएको छ साह्रो, मैले 17 त दिएको,
17 दिएको भन्नुहुन्छ, यत्रो सुँगुरलाई कहाँ दियो हौ 17? 17मा त
दिएको थियो म पाल्नु लानेले,
17 त दिएको।
ए पाल्नेले चाहिँ, अनि पाल्नेलाई त दिनु नि त हौ दिदी, हामीले त गरी खानुपर्छ, लगेर बेची पो खानुपर्छ, बिक्री नै हुँदैन अहिले यो खालको सुँगुर त।
तर नदिएको के।
अब त समस्या त्यहाँ पो छ त।
18 दिनु लास्ट दिने भए नत्र
ए 18 त
18,000 भन्ने बित्तिकै 9,000 कोटा पर्नु गइहाल्यो नि हौ भेना।
त्यहाँभन्दा चाहिँ घट्यो दिने।
अस्ति बेच
त्यो लाने भए त्यो पनि लाने भए दिने।
ए यो त बुकुने हुँदैन।
त्यसको फेरि दाम सस्तो छ नि त।
होइन, त्यही पनि यो सस्तो भनेर पनि भएन नि त हौ। यो चाहिँ कसको हो नाना?
बेच्दैन, उता पल्लो बेच्छ,
कुन चाहिँ?
पल्लो खर्च
पल्लो खोरको। यहाँ गङ्गा दिदीले पनि बोलाएको छ। यो दिदी
होइन, पल्लो बेच्छ त्यो लुच्चा अर्को।
यो कसको हो नाना?
ऊ यहाँ सन्तोषको
कति भन्छ
त्यसको दाम भनेको
खोइ कति भन्छ उसलाई सोध्नुपर्छ।
20,000 अरे
बेच्ने चाहिँ?
बेच्ने।
बोलाइदिनु नि त भेनाजु, म यहाँ मुद्दा मिलाएर लगिहाल्छु। अब आउँदाखेरि एकचोटि लैजाउँ न त, तपाईँको त्यो पनि अलिक मुद्दा मिलाएर दिनु कि।
त्यहाँभन्दा घटी चाहिँ मैले दिनँ।
अब आफ्नो भेनाजुको घटीसटीको कुरा नगर्नु होइन,
मैले एकचोटि बोलिदिएको, त्यहाँभन्दा घटी केही गर्दैन।
साला भेना काम पनि लाग्छ, लाग्नु पनि पर्छ कि। 17,500 दिन्छु नि त भेनाजुलाई। अब तपाईँलाई 17,000 दिएको हो कि होइन मैले देखिनँ फेरि,
त्योभन्दा कम हुँदैन। ल सोद्धा हुन्छ अहिले त्यो यही धनी त्यो कि बेच्ने
अब मलाई थाहा छैन पनि त्यो चाहिँ होइन भेनाजु। अब बा भेनाले अब सालालाई गफ दिएको हो, त्यो त पनि बुझ्नु पऱ्यो कुरो भेनाजु।
भन्दा चाहिँ कम गर्दिनँ।
हेलो हजुर,
यो पनि त्यो पनि खोर भत्काएर अर्को
छैन भाइ, म यहाँ सुँगुर हेर्दैछु कि भेनाजु, बस्नु न।
होइन त्यहाँ बोलाइदिनु पऱ्यो।
तल तल ए जानु बोलाइदिनु तल एक र भेटको भाइ होइन? अँ भाइ पख न, म यहाँ मासु डेलिभरी गरिदिन आउँदै होइन, त्यता चाहिँ दाजुभाइ जाउँ न लुक्स हान्नु ल। म आउँदाखेरि फोन गरिहाल्छु नि भाइ। यो 16 अघि त अर्कै नम्बर जस्तो आएको थियो त भाइ, त्यो एक र भेट खोइ के पो आएको थियो त अघि त। अनि त्यस
होइन मान्छे चाहिरहेको
मान्छे चाबी लिएर गएको रहेछ।
अब एकछिनमा आउँछु नि त ल।
त्यो बेच्नेहरू त्यो पनि दसैँ अब दाम दियो भने दिने भन्दै थियो त नि त।
ल यो चाहिँ नाना त्यो गरौँ न, 17,500 दिन्छु हौ
17.5 त साह्रै सस्तो भयो।
तपाईँलाई। यस्तो खालको अहिले मासु काट्ने सुँगुर त बिक्री भएको छैन, मान्छे कति तनाव भइरहेछ अहिले झन्। यो त भुनी लड्किने लड्की दुइटै, यहाँ म यसो लगिदिउँ भन्ने मेरो सोच हो।
अँ अब 2-3 महिना पाल्यो भने यो कतिमा जान्छ यो?
2-3 महिनासम्म घिच्नु पनि त नाना थोरै घिच्छ त।
म त मलाई बाह्र भयो भने त त्यही खाओस् न।
2-3 महिनामा त अब धेरै बढ्यो भने लड्की हो, अब पोही खोजेर अब खपि नसक्नु पनि हुन्छ होइन। धेरैमा गयो भने 15,000 रुपियाँ गोटाको त होला, तर 3 महिनामा कति घिच्छ त नाना?
अनि खाओस् त्यो चारो खाएको मलाई मतलब छैन नि त।
होइन, चारो खाएको त हो। यो म लगिदिन्छु नाना होइन।
17,000 त अस्ति दिएको थिएँ क्या।
त्यो दिदीले लाउनु मान्छ कि मान्दैन पो फेरि हौ।
18 भन्दा कममा चाहिँ हुँदैन। 18 भन्दा कममा
भेना यहाँ आउनु त तपाईँ चाहिँ यो चाहिँ कतिमा दिन्छ भन्नु त, यहाँ आउनु त भेना, यहाँ आउनु त।
त्यो
यो भयो भने म अहिले एकछिनमा उठाइदिइहाल्छु यो क्या भेनाजु। त्यो फोन नम्बर छैन उहाँको?
मान्छे नै छैन जस्तो क्या। होइन नि,
उसले चाहिँ के 20,000 माग्दैछ?
अब हो कि होइन? अब सबै त
हो। मैले 18 त 20 दियो भनेको
18,000 तपाईँले भनेको ठिकै नै हो। अब गरी खानेले पनि घिच्नु पनि पर्छ 2-4 पैसा त कि।
मैले 18 त दिएको नदिएको।
यसको नाना छिप्पेको भन्दा पनि यसको आन्द्रा ठुलो छ।
यो त छिप्पेको सुँगुर पो त।
यसको गु हेर्नु न कत्रो कत्रो हक्छ। फेरि कस्तो पनि हुन्छ भने वनस्पति घिचेको चाड रहेछ यो कि सबै सुँगुर झारपात घिचेको हेर्नु न,
के वनस्पति भनेको? ए झारपात अनि कट सबै खाएको हो नि, बुस।
भुसहरू भुस कम्ती वनस्पति हाई खुवाएको सुँगुर हो यो। अब यहाँ हक्स यतापट्टि हेर्दा पनि थाहा भइ नै हाल्छ होइन। मासु घिच्नु मिठो नाना यो होइन, तर के हो भन्दाखेरि ओजन चाहिँ त्यति आउँदैन क्या यसको।
तर सुँगुर त छिपेको यो त थुप्रो महिना भयो त, यो त एक वर्ष, एक वर्ष पो।
होइन मजाको छ हो। यस्तो चाहिँ लगेर खुवाउनु घिचाउनु पर्छ क्या कस्टमरहरूलाई पनि नि। यसको चाहिँ बोसो कम्ती हुन्छ।
अँ
अब नाना के 17.5 बिहानको बोनी हो, मुट्टी खोलिदिनु।
17.5 त
18 भन्दा नदिनु।
भोलिसम्म तिम्रो पाठा किन्न आउँदा चाहिँ कसरी दिन्छौ लु भन त?
पाठा मैले बेच्नु छोडेको।
किन?
यो लाने भए 4मा दिन्छु।
अब हेर पाठा किन्नु गयो भने 5000 रुपियाँ गोटा भन्छ पाठालाई।
यो त नलाने नाना, यो नलाने। ल अब नाना भेना हो, जे जस्तो भए पनि मुट्ठी खोलिदिनै पर्यो।
अब भेनाले पोलेको दाम देऊ न।
अब मुद्दा मिलाएर दिनै पर्यो नाना भेनालाई होइन। अब यहाँ मुद्दा मिलाइयो भने अरू ठाउँ पनि मुद्दा मिल्छ। यहाँ फोन आएको आएकै छ, नाना भेनालाई ठेगाउनै पर्ने भयो मैले। हेलो, म यहाँ सुँगुर मुद्दा मिलाउँदैछु।
सन्तोष कहाँ गयो? चाबी लगाइरहेको।
सन्तोष कहाँमा
ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बेबी चाइल्ड स्विट 14को आइटमहरू चाहिँ हामीले 18,000मा मुद्दा मिलाएर पनि गान्द्राङ गुन्द्रुङ चोकबाट अहिले ठ्याक्क खेरुवा 7 सालबारीतिर मुन्टिसकेको छौँ। यहाँ पनि एउटा हाँडी घोप्टे बवालै छ भन्ने कुरा पनि गरेको छ भने यता अब हर्कचङ किराँतीका भाइ राई कान्छा किराँती पनि मुन्टिसकेको छ है। हाँडी घोप्टेको बेबी चाइल्डहरू पनि त्यहाँ बोलाएको छ लुक्स हान्नुको लागि। अब त्यता पनि लानुपर्ने छ, पथरीबाट मुन्टिसकेको छ भाइहरू भने। अब हाँडी घोप्टेको खोर चाहिँ कता हो भन्दा निकै तलतिर पो रहेछ त हो, तल रहेछ। पछि हाम्रो हेलिकप्टर चाहिँ कताबाट जान्छ त भन्दा उताबाट बाटो छ चाहिँ भनौँ। कत्रो छ आइटम, 50 केजी समथिङको छ चाहिँ भन्नु चाहिँ भनेको छ। अब हेरौँ 50 केजी पुग्ने छ कि छैन। यहाँ पनि बाटो त बाटै बनाएको रहेछ, तर त्यहाँ टुङ्गिएको रहेछ बाटो। कहाँबाट चाहिँ निकाल्ने त पछि हामीले हाम्रो हेलिकप्टर चाहिँ कताबाट झिक्नुपर्ने? बाटो छ त गाडी आउने, यहाँ गाडी आउने बाटो चाहिँ कतापट्टि छ हौ? निकै घिसारेर लानुपर्छ क्या हो नि। यो चाहिँ हाँडी घोप्टे, हाँडी घोप्टे जो मिठो मसिनै घिचेर बसेको रहेछ। घिच्नु चाहिँ उठाउनु उठाउनु अलिकति उट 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 उट। मरक्क चाहिँ मरक्क परेको।
नरक्कै परेको छ फर्सै
लगभग 40 केजी चाहिँ पुग्छ यो। त्यतिको चाहिँ हो हाँडी घोप्टे होइन। फर्सी कुबिन्डो जस्तो नि रहेछ यसको त मासु।
अब खुवाइ पनि त अनि टन्नै म त्यो
सेतै मात्रै छ यो।
अब सेतो त छुट्याएर कता त्यो उ गर्ने हो र, अब त्यही हो खुवाइमै।
सेतै नि गाह्रो चाहिँ गाह्रो हुन्छ बेची खानु क्या हामीलाई नि यस्तो।
अब दुब्लो भन्दा पनि दामै लाउँदैन।
फेरि कस्तो पनि हुन्छ भने धेरै थोरै थोरै मान्छेले चाहिँ खान्छ क्या, रुचाउँछ क्या मोटो मासु।
यो त डबल लाइनको छ कि त्यो अलिअलि कुनै कुनै मान्छेहरूले हो।
धेरैले चाहिँ फेरि दुब्लै खोज्छ।
भालु खुलेर भालु खुट्टे भए पनि मासु
भालु फुटो भए पनि यो त अनि मजाले मासु लागेको छ नि। गालामा मासु त्यस्तो घटेको छैन क्या। खान्की पनि हो सुँगुरलाई सफा सुग्घर पनि खान्की।
खान के हो क्या
अब वनस्पति अघि घिचाएको त्यहाँ पर सुँगुर सानो छैन यार सुँगुर चाहिँ, तर खोस्टा जस्तो क्या।
म त्यो
अब यो चाहिँ अब मालै माल घिचेको।
यो चाहिँ खाएको बित्तिकै सुतिहाल्छ।
कस्तो सन्तुकी वस्तु भयो नि, फेरि खाएर सर्लक्क सुत्यो भने नि त्यसको चाहिँ मासु मजाले लाग्छ पनि, जिउ लाग्ने।
त्यही मात्रै जिउ लाग्छ।
ओहो गनायो। कति दिएर लानु त हौ दाइ,
हजुर
कति दिएर चाहिँ लानु
खै मैले
अनुहारै खिचौँ न दाइको, यता हेर्नु न दाइ।
भन्नु न?
भन्नु चाहिँ अब 24 भनेको अब कति
24 भनेको दाजु अब हेर्नु आए जस्तो मात्रै हुन्छ दाइ, त्यसो भने त हेर्नु आए जस्तो मात्रै हुन्छ दाजु।
तिमीले पनि भन न त, म के अरे
अब दाइ 24,000 भनेपछि अनि अब 24,000 त अब यो 40 केजी मासु पुग्ला समथिङ, अनि 24,000 लाएर त अनि यो त अनि 600 650 रुपियाँ केजीको दाम त खान लाँदैन मान्छेले दाइ। दाम पनि ठिक्क बेच्ने खाले गर्नु न दाजु, हामीले पनि किनौँ किनौँ होस् होइन, तपाईँले पनि बेच्ने, यिनीहरूले पनि दुई चार पैसा घिच्नुपर्छ, एक दुई पैसा त। ठ्याक्क तपाईँले पनि दाम भन्दै पो मैले पनि लु है
अब मैले त ठ्याक्कै अब
दिने दाम भन्नु न तपाईँले दाइ।
यसो गर्नु नि त, 22को गर्नु नि त,
22 साइज छैन कि दाइ, 18.5 दिन्छु दाजु।
अनि 18.5मा त होइन।
18.5 भने भरे बेलुकासम्म भए पनि म उठाइदिन्छु दाइ। 40 केजी लगभग पुग्छ मासु, त्यही पनि यस्तो मोटो मासु बेच्नु गाह्रो होइन, मान्छेले रातो
अब नपाल्दा पनि सुँगुर मुला त हो। अब कुनै अब राम्रो च्याप्से हुन्छ, रातै मासु मात्रै हुन्छ, त्यो मान्छेले मासु खानु खोज्दैन त्यो पनि होइन।
खोज्दैन त्यो पनि होइन। त्यो चाहिँ हो है, दुःख चाहिँ यस्तो दाजु व्यापारीलाई नै छ तनाव चाहिँ फेरि।
त्यो हो कि होइन भन्नु त?
अब यो मोटो लगायो भने पनि धेरै मोटो भयो भनिदिन्छ, अनि दुब्लो भयो भने माउ पो काटेपछि क्या हो भनेर भनिदिन्छ। त्यो चाहिँ हो दाइ, सुँगुर सानै हो तर मासुवाल सुँगुर हो।
अब त अरू बेला पनि बोलाउँछु होइन, म लास्ट अब भनिदिन्छु के अरे 19.5 गरौँ भाइलाई भनेर।
हजुर नगर्नु नि दाइ, यो 19.5 मेरो दाजु, म मर्छु दाजु,
फेरि म फेरि त्यो
ठिकै 18.5 तपाईँको सुँगुरलाई।
दाजु म मर्छु नि त हौ दाइ, म पनि मर्छु।
उहाँहरूले पनि गाडी भाडा भयो, बनाएको भयो, अनि त्यो दुईजना भाइलाई दिनै पर्यो काट्नलाई।
अब उहाँबाट यहाँ ल्याउनुपर्छ, गाडी भाडा लिन आउनुपर्छ हौ दाजु हौ।
19 त गरौँ न त हौ भाइ, के हो अरू बेला पनि म
होइन दाजु,
दाइ
के अरे
मैले दाजुलाई मैले मारेको छुइनँ दाजु। तपाईँलाई 18.5 पनि एकदम दाइ, तपाईँ आफै मेरो दोकानमै आउनुभयो, भाइ आइदिनु न भन्नुभयो, मैले एकैचोटि नाइ नास्ति भनेर दाइ लु जाउँ है भनेरै म आएको हो त हौ दाजु, हो कि होइन भन्नु न।
जाने भएको छैन के पोल्ट्री। तपाईँकोमा फर्स्ट टाइम आएको है?
तपाईँकोमा अब यत्रो यो त कलिलै सुँगुर हो क्या, यो त तपाईँको दाना पानी घिचेर मात्रै यो हुसुसी मासु लागेको हो कि होइन?
अनि नदिनु त, हुसुसी लाग्ने हो कि भाइ, त्यही त्यतिकै राख्नु त नि।
है दाना पानी त दिनु कि भन्नु खोजेको, कलिलो मासुको चाहिँ धेर चढ्छ भनेको क्या मासु चाहिँ दाइ। अब फेरि पनि कारोबार गर्नुपर्छ दाजु होइन, दाजुभाइको सम्बन्ध राम्रो होस्। तपाईँ निकै बेर त्यहाँ उभिनुभयो, मैले यसो सम्झेँ दाइको पक्का पनि सुँगुरै होला भने म हेलिकप्टरमा बसिरहेको थिएँ, तपाईँ उता हेर्दै हिँड्दै हुनुहुन्थ्यो।
त्यो नराम्रो चिजमा म त्यो गर्दिनँ पनि।
सही कुरा हो, सही कुरा
हेर्नु फेरि त्यो नराम्रो चिजमा ल्याङल्याङ गर्ने काम मेरो छैन।
हो। होइन गरी खानुपर्छ नि त हामीले पनि, हो कि होइन भन्नु नि दाजु। काम गर्ने मान्छेले दुःख गरे अनुसारको पनि भएन एक दुई पैसा भने त। अनि अब यी उहाँ साथीहरू पत्रीबाट आएको, दमकबाट कोही छ, अहिले पाठा किनिदिनु बोलाएको छ। अब त्यहाँ के भन्छ भने तपाईँको त साथीभाइहरू छ पठाइदिनु नि भन्छ, उहाँहरूलाई फोन गरी गरी बोलाएर अहिले अब त्यहाँ पाठा किन्ने ठाउँमा लग्दैछु। लु भरे बेलुकाखेरि उठाइदिन्छु ल दाजु। ल साथीहरू, अब पाठा पनि यहाँ हेर्नु, हिजो माइजू मासु लिन आउनुभएको थियो होइन, अब पाठा पनि यहाँ छ मेरोमा, भनिदिनु नि भान्जा भन्दै हुनुहुन्थ्यो र पाठा हेर्नुको लागि यहाँ हाम्रो साथीहरू पनि ल्याइसकेको छु भने यता त झिल्ली मिल्ली पुरै घर सर मजाले बन्दो रहेछ। मामा नमस्कार, नमस्कार मामा, धमाधमै रहेछ नि मामा।
हजुर नानी, लु है, भद्रगोल पो छ है मामा यता।
लु ठिकै छ, ठिकै छ मामा, ठिकै छ।
मामाको भद्रगोल।
भद्रगोल भद्रगोल माइजू नमस्कार।
ए भान्जा
ओहो कहाँबाट ल्याउनु हो यो च्याउ? च्याउ अँ
च्याउ यो अनि
पराल, ए परालको च्याउ हो। ए ए म त जङ्गलको पो होला भन्छु नि। लु पाठाहरू त मजाकै रहेछ है।
लु छवटा भयो नि बुच्चा एउटा।
6वटा भुनी एउटा बुच्चा मात्रै मामा।
मात्रै दौडा।
लाने भइसक्यो नि छिमेकीले।
ल्या हो माइजू, यो त गलत गर्नुभयो तपाईँहरूले। अब त्यसरी छिमेकीलाई तपाईँले बुच्चा दिइसकेपछि फाइदा खाने भनेको बुच्चैबाट हो मान्छेले।
नचला त्यहाँ, ओइ जाऊ
अब 6वटा भुनी चाहिँ तपाईँको यो बुच्चा यही सानो एउटा होला,
होइन, त्यो त गइसक्यो, त्यो सानो गइसकेको, अलिक ठुलो छ
त्यो सानो पनि ए सानो सानो दुईवटा चाहिँ गएको।
होइन।
अनि बुच्चा नै बेचिहाल्नु भएपछि
खत्तम। ए बुच्चा यहाँ पनि रहेछ नि त एउटा, यो सानै रहेछ बुच्चाहरू त। सानो सानो जोडी बाँधिँदा हुन्छ त अनि बुच्चा त मामा, सानो सानो हल बाँधिँदा भइहाल्यो त, किन ठुलो र सानो दिनु। ल मदर्स यहीँ रहेछ, मदर्स पनि राम्ररी नै रहेछ है, चिटिक्क परेकै नक्कली मजाको, खुट्टा पनि टिक्रिक टिक्रिक, थुतुना पनि छोटो, कान ल्याउराक्क परिगएकै, दुधालु नै रहेछ माउ साथीहरू होइन। अब पाठा चाहिँ तर अलिक मसिनो मसिनै पो छ के हो, बुच्चै चाहिँ ठुलो रहेछ अलिकति, चारो चाहिँ खानु चाहिँ खान थालेको रहेछ। भुनीहरू नै रहेछ बढी चाहिँ। 6वटा भुनी 3टा बुच्चा हिजो भन्दै हुनुहुन्थ्यो, आजै बेचिहाल्नु भएको छ दुईवटा, खत्तम। यो पनि माउ नै हो मामा, यो पनि मावै हो मामा।
यो भए
मजाको का यो देब्रेपट्टिको चाहिँ साह्रो राम्रो माउ पाल्ने खालकै भुनी मजाकै रहेछ, थुतुना पनि कति छोटो है, कान ल्याउराक्क परेको।
यो भुनी कसरी
यो भुनी हो कि बुच्चा हो यो? खुट्टा पनि टिक्रिकै बुच्चा हो र होइन होला, भुनी होला हौ भाइ, भुनी होला हौ, भुनी हो नि, राम्रो रहेछ हौ यो चाहिँ माउ पाल्नु चेटक्कको साह्रै मजाको, लोभै लाग्दो।
बुच्चा ए भुनी रहेछ, साह्रै मजाको रहेछ।
सबैभन्दा विश्व सुन्दरी चाहिँ यही भुनी रहेछ है। यो अर्को पनि रहेछ, बुच्चा पनि रहेछ नि त, यो बुच्चा पनि त्यही खालको रहेछ हेर त भाइ नि, यो बुच्चा पनि त्यही खालको रहेछ।
कतिवटा नाना? हजुर त्यही हो बुच्चा।
लु यसलाई त आमा बिर पाल्ने खालको रहेछ नि, आमा साह्रो मजाको हौ यो पनि। तपाईँको दुईवटा सुँगुर चाहिँ साह्रो राम्रो मामा, यो बुच्चा र होइन, यो बुच्चा र यो एउटा भुनी चाहिँ साह्रो मान्छे। आइज नि नि नि, आइज आइज आइज, ल ल ल ल। यो हिरोनी नक्कली भ्याल्टाक भ्याल्टाक गर्दै हिँड्दैछ, साह्रो मजाको चाहिँ दुईवटा चाहिँ साह्रै मजाको लाग्यो है, पाल्ने खालकै नै रहेछ दुईवटा भुनी चाहिँ, भुनी र बुच्चा चाहिँ। बिउ पाल्दाखेरि हुँदैन फेरि के गर्ने यिनीहरू, यिनीहरू बिउ पाल्दा हुँदैन,
होइन।
जो सुसनजी
आमा र बाउ एउटै दिदीबहिनी मिल्दैन। हेर नत्र यो साह्रो मजाको छ यो सेतो खुट्टा भएको नि, यो बुच्चा,
पाठामा कम्प्लेन गर्ने ठाउँ छैन, राम्रो छ पाठा।
यो बुच्चा हो। ऊ यो भुनी, ऊ यो चारो खाँदै गरेको, यो साह्रो मजाको उता फर्किगएको, यो चाहिँ राम्रो लाग्यो मलाई। यस्तो हुनु पर्यो नि बुच्चा पनि, हेर त छ्याक्क डबल आङको ड्याप्प परेको साथीहरू।
2800 लिनु पऱ्यो, कचा कुचुक 25मा ल, एउटै पैसा घटी नगरिकन।
सातवटालाई 7 चौको 28,
2500ले मामा।
7 चौक 28 ल।
4ले भुनी बुच्चा। ठिकै हो,
एउटा बुच्चा 6वटा भोलि।
ठिकै हो।
मजाको छ मजाको।
अहिले हाम्रो फेरि बुच्चा बुच्चाको मात्रै आएको छ क्या लोन काका, म त बुच्चा होला भने 4ले ठिकै हो।
ल अब 2 महिना।
यो भुनीको लोन आएको भए चाहिँ हामी हालिदिन्थ्यौँ होइन,
हजुर 2 हजुर।
भुनीको लोन आएको भए चाहिँ हालिदिन्थ्यौँ। बुच्चा बुच्चाको अनि फेरि हाम्रो मिस गरेर हाल्नुपर्ने छ क्या।
ए
10वटा बुच्चा लगाइयो भने 4 8 28 भुनी त्यसरी हाल्नुपर्ने।
सानोमा जे चिज पनि राम्रो है, आम्मामा जे चिज राम्रो सानोमा चाहिँ खेलाउँ खेलाउँ।
ए यो चारो जे पाए त्यही खान्छ।
लु 4ले ठिकै हो।
खानु पनि मजाले खाँदो रहेछ। यो छोडुवा पाठा हो कि बाहिर चरेको पाठा, घट्दा पनि घट्दैन घट्नु चाहिँ।
घट्दैन यो।
तर यो पाठा चाहिँ माथि भुनी
यो दोस्रो बेतको बेसरी बढ्छ।
ए दोस्रो बेतको माइजू?
अँ
होइन,
अब ब्याउँदा दोस्रो बेत हुन्छ।
माउ पनि त दुधालु रहेछ नि त्यसको त।
दुधालो छ, यसपालि केही गर्नै परेन, समस्या भएन,
माउ पनि दुधालु। ल मुद्दा चाहिँ मिलेन भनेपछि कि के भयो?
मुद्दा अलि मिलेन।
मुद्दा मिलेन। लु माइजू मैले ल्याइदिएको थिएँ भाइहरूलाई होइन।
ल बाबु ल
ल ल माइजू मामा बस्नुहोस् ल, लाग्यौँ।
हजुर
अब यसले बिहाएपछि चाहिँ कि म तपाईँलाई भन्छु।
ल हस् हस् माइजू हस्।
चिया खाएर जाँदा हुँदैन?
होइन मामा अलिक हतार भयो छ उहाँ।
माउलोमा केही नखाइ जाने?
होइन ठिकै छ मामा, आइहाल्छ नि, अब घर पैँचोमा खाउँला नि त।
ए ल ल है त ल।
ल हस् मामा हस् हस् हस्। ल अब मामा माइजूकोबाट पनि बिदा माग्नु पर्यो, चिसो तातो खाएर जानु नि माउलोमा आएपछि भन्दै पनि हुनुहुन्छ मामाहरूले, तर अलिकति समय पनि थिएन है, अब लाग्नु पर्ने भयो। साथीहरू अब अहिले चाहिँ ठ्याक्क केराबारी 9 घङ्गरुमा व्हाइट एन्जल लुक्स हान्नुको लागि मुन्टिसकेको छु। फोर पिपल छ, बवालै छ, चमाचम नै छ पनि भन्ने कुरा गर्नुभयो है। हाम्रो भाइको अस्ति नै मैले तलबाट पनि उठाइदिएको थिएँ दुईवटा हाँडी घोप्टे बड्का बड्का, उहाँले नै चाहिँ अब आफ्नो आफन्तको पनि छ यहाँनिर दाइ आउनु न लुक्स हानिदिनु भनेपछि सर र म यहाँ आएको छु। अस्ति झुरपालबाट लगेको टु पिपल भने अब अहिले चाहिँ म यहाँ मुन्टिसकेको छु है। भालेहरू पनि गतिलो गतिलो भालेहरू रहेछ हौ, मजा मजाको भालेहरू रहेछ, जाडोमा मजाले घिच्ने खालकै चमाचम भालेहरू रहेछ है। अब बेच्नु त हुन्न होला। ल अब हाँडी घोप्टे हेरौँ कस्तो छ। व्हाइट एन्जल ब्युटिफुल कताबाट हो?
उताबाट।
ए यताबाट भयो। ए ल लु त अब पहिलोचोटि मुन्टेको यतापट्टि होइन। हुन त अस्ति नै मैले दसैँमा यहाँ मासतिरबाट पनि अब डाइनोसोर चाहिँ लिएर गएको हो। दसैँमा कटिङ हान्ने मैले सङ्क्रान्तिको दिन काट्ने डाइनोसोर पनि ओ यो देखियो घरदेखि सिधा पश्चिमपट्टिबाट पनि लिएर गएको। आलुहरू पनि मस्त पाक्ने पाक्ने बेला फल्ने फल्ने बेला भइसकेको रहेछ है। पोथ्रे बोडीहरू पनि लाउनु भएको रहेछ भने यता चाहिँ अब तोरी लटरम्मै बबालै चमाचम हाँडी घोप्टे हेरौँ। यी गुन्द्रुक हेर त, आम्मामा गुन्द्रुक यस्तो मिठो हुन्छ जाडोमा घिच्नु हेगेरे होइन भाइ, मिठो हुन्छ नि होइन। यो पनि गुन्द्रुकै लगाएको होला नि भाइ, यो कि सिन्की हो? यो गुन्द्रुक हो। ल अब हाँडी घोप्टे हेरौँ। ए बेबीहरू पनि रहेछ त हाँडी घोप्टेको त अनि। अरे हो बेबी चाइल्डहरू पनि रहेछ। ल हो यसलाई त रोग निस्केको रहेछ यसलाई। बाबु कताबाट छिर्नु? लु हिँड त पख त, म पनि जान्छु। लु ढोका लाउ त। बच्चाहरू मसिनो मसिनो नै रहेछ। माउ चाहिँ यो हो बाबु,
होइन, यो के हो?
यसको माउ चाहिँ कुन चाहिँ हो?
यो अनि यो बिचमा
आमामा फुल कम्पु गरेर त खेल्ने पो रहेछ त।
को दिन होला हौ
ए यिनीहरू चाहिँ हो भाइ।
होइन, यही होला अङ्कल।
ल्या हो
त्यो त अनि त पोहोरतिर कालो होला।
यो त अनि भाइ काट्नु हुँदैन नि त, यो त सानो सानो पो रहेछ त।
हो र,
यो त हुँदैन नि भाइ काट्नु हुँदैन नि भाइ।
यत्रो हुँदैन काट्नु।
यसलाई त अनि पुरै फुल छिप्टाउनु पर्छ। यो त माउ हो भाइ, यो माउ होइन, बिहाको छैन बाबु यसले चाहिँ।
होइन,
हेर त यस्तो हुन्छ यिनीहरू, यो त हुँदैन नि भाइ।
ए यत्रो त सानो सानो हो यो।
यो चाहिँ के हो? यो माउ हो कि के हो? यो चाहिँ बेच्दैन नि।
हो है, यो पनि कालो हो त्यो त माइजूको
अँ कालो हेर त आम्मा, यो बच्चाहरू यस्तो छुद्रो हुन्छ यिनीहरू। यो त भाइ सानो अनि सुँगुरै यो त
हो र।
धेरै सानो सानो नि यिनीहरू त भाइ। यसलाई त पाल्नुपर्छ नि, तर
ए
सानो भयो, सानो सानो।
यो कति महिना दिन्छ हुन्छ बेच्नु यो?
यो त अनि वर्ष दिनै लाग्छ नि भाइ, वर्ष दिन पुरै मस्त मोटाउनु पर्यो। बरु यो पछि यो बच्चाहरू लिनु चाहिँ आउँला,
सानो सानो बच्चा
सानो बच्चाहरू बेच्ने भयो भने। हेर त आम्मामा यिनीहरू आएको
बच्चा
बच्चा पनि खोइ राम्रो त रहेनछ हौ, भुक्लुक भुक्लुक परेको हुन्छ त हौ यिनीहरू त। हाइब्रिड पाठाहरू त मजाको हुनुपर्ने त हौ, कस्तो खालको पाठा हौ यिनीहरू त हौ, मजाले नसपारेको रहेछ। लेफ्ट राइट मजाले गर्नु पऱ्यो क्या। ल साथीहरू अब हाँडी घोप्टेको बच्चा चाहिँ बच्चै खालकै रहेछ यिनीहरू, स्विट 14 भन्दा पनि स्विट 12कोहरू आइटमहरू रहेछ। अब यो खालको आइटम चाहिँ हामीलाई हुँदैन होइन। जे होस् आइयो, लुक्स हानियो, भाइले बोलाएको थियो आएँ हेरिदिएँ। अब समय खेर मात्रै गयो। अब यस्तै हुन्छ, कहिले हुन्छ कहिले हुँदैन पनि है।
ल अब चाहिँ ब्याक टु ब्याक हामी लाटागाडा फ्रेस हाउसतिर जानुपर्छ है। सुँगुर उठाउँ दाजु पर। ल है साथीहरू, अब घङ्गरूतिर पनि मुद्दा मिलेन, स्मल साइजको हाँडी घोप्टे भएर है, I'm so sorry भनेर ब्याक टु ब्याक लाटागाडा फ्रेस हाउसदेखि पनि अहिले 17 सिटी हेलिकप्टर लिएर हामी गटङटङ हाँडी घोप्टे उठाउनु गएको होइन। अब हाँडी घोप्टे उठाउनु त उठाउने, तर कहाँनिर म एकदम कन्फ्युज पनि भएको छु। यो घर भनेर म बिर्से पनि होइन, अघि उताबाट हामी आएको र पनि अब हामी त्यहाँ सोध्दै भए पनि पुग्नु त पुगिन्छ पक्का पनि। शिक्षा विकास स्कुलको बाटो पो जानुपर्ने थियो केटा, यो पल्लो बाटो पो जानु पर्थ्यो क्या हो। यताबाट आइयो, बुद्ध चोकबाट जानु पर्थ्यो। आमामा जाडो भयो, जाडो जाडो जाडो। यस्तो पोटीले चाहिँ हाँडी घोप्टे चाहिँ फर्सी जस्तो पटक पटक परिगएको, मासु चाहिँ अलि रसिलो चाहिँ रसिलो हुन्छ, तर बोसो धेर, बवाल छ हाँडी घोप्टे। 5 5:30 पनि हुनु हुनु आँटो है। अब भोलि कटिङ हान्न निकाल्नै पर्छ हामीहरूले हाँडी घोप्टे। गाउँतिर मुद्दा मिलेको भए निकाल्थे। अघि बिहान हेरेको हाँडी घोप्टे पनि अब आफैले गाउँमै काट्ने अरे, त्यो भएर पनि लिनु आउनै पर्ने भयो। साथमा उद्धव राई प्लस हाम्रो मने दाई पनि हुनुहुन्छ होइन। हाम्रो 17 सिटी हेलिकप्टरमा दाईले स्वाट्ट खुट्टा उठाएरै चढ्नुभयो, ढोकासोका नखोलिकन चढ्नुभयो। अब यहाँबाट कता पो जानुपर्ने हो, त्यो त हाँडी घोप्टे निकालेको त मै बिर्सेँ हौ। बुद्ध चोक अब कहाँबाट जानु? यता उँधो होइन, बुद्ध चोक उँधो जानु पर्यो होइन? अँ उहाँबाट ओह्रालो जानु पर्यो। त्यही त म कन्फ्युज भएँ क्या, कन्फ्युज। ठिकै छ, अब अलिकति तेल भए पनि डढ्छ, माइन्ड गर्नु भएन। के छ मामा? ल अब यहाँबाट हामी फेरि यता ओह्रालो पो जानुपर्ने भयो त हौ। यो घरको सुँगुर चाहिँ हो, तर तल छ क्या उतापट्टि। यहाँ कहाँबाट बाटो छ अरे? अँ उहाँबाट यता ओह्रालो जाने बाटो छ हो। खोइ त उ यहाँभित्र हो क्या? ऊ त्यो घरमा हो क्या? अँ कताबाट हो? हो परैबाट छिर्नुपर्छ। ऊ त्यहाँ घरमा, ऊ त्यो घरमा ऊ यहाँ। अँ ए ए बबुतारी ल यहाँ उयो भाइले भने एकछिनैमा आइहाल्छु। उयो साथीले भने क्या सुँगुर छ भन्थ्यो क्या दुईवटा। कसकोमा हो? कसकोमा चाहिँ भनेको चमाचम छ भनेको? कुन कुन चाहिँ हाउसमा?
रेल जाँदैन भाइ,
ए हेलिकप्टर जाँदैन?
ऊ त्यो घरमा जान्छ उताबाट तल
ए त्यहाँ तल उयो दाइ घरदेखि पछाडिपट्टि।
देवको घरमा त्यो के अरे किरा चोक छ नि भाइ तल।
अँ बुझेँ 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 बुझेँ।
कान्छी के छ? ए मेरो भाइ ल लु रेल ब्याक गर्नु यो मेट्रो।
ल हुन्छ हुन्छ,
अब कान्छाले ल्याएको छ, हुत्काटो कान्छा पनि यस्तो।
ल धन्यवाद। त्यहाँ त्यो उयो दाइको घरदेखि तलतिरपट्टि पो रहेछ त, त्यहाँ दुईवटा छ भनेर अस्तिदेखि नै फोन चाहिँ गरेको मलाई फोन चाहिँ त्यहाँ। आम्मा आइटम त बबाल छ त हौ। आम्मा ल हामी कन्फ्युज भएर पनि यहाँ मुन्टिसक्यौँ अब हाँडी घोप्टो लिनुको लागि।
फन्को रोटी नै घुमा हाम्रो है। अब यहाँबाट चाहिँ हामीले लोड गर्नुपर्छ हाँडी घोप्टे। स्वाट्ट घुमाउनु त पऱ्यो। च्याट्ट हेर्नु त ब्याग गियर हट, धेरै आउनु हुँदैन अहिले, फेरि झ्याम्पास भइन्छ हौ। ब्याग हान्नु पऱ्यो नि त, भित्तामै लैजाउँ न, भित्तामै ब्याग टु ब्याग। हेर्न दाइ ल 17 सिटे हेलिकप्टर लिएर पनि हामी गटाङटङ मुन्टिसक्यौँ है। 18,500मा मुद्दा मिलाएको हाँडी घोप्टे। दाइ एकपल्ट फेरि यस्तो खुट्टा चढाउँदै यहाँ, आमा दाइले त लुवात्तै चढाउँदै चढाउँदै एकपल्ट खुट्टा।
मैले
अघि चढ्दा दाजुले यसरी चढ्नु भयो क्या अघि, हो यसरी चढ्नु भएको।
आठै पुग्यो भने त
आमा अल्गो मान्छे हुनुको पनि फाइदा यो हुँदो रहेछ क्या साथीहरू। दाजुको पनि सफारी चमाचम छ है, तालिम केन्द्रबाट गटङटङ डन्डनार लेटाङ नगरपालिकाभरि कुचा चाहियो भने हाम्रो मने दाइलाई पनि चमाचम सम्झिनु होला है। अब दाजु पनि अब सहयोग गर्नु मुन्टिनु भएको छ ट्याक्कसँगले। म हाँडी घोप्टे चाहिँ छुँदिनँ पनि भन्दै हुनुहुन्छ अब, तर होइन तल्लो घरमा चाहिँ हो। ए होइन हामी कताबाट मुन्टेको थियौँ अघि चाहिँ हौ। ए हे ल कोलाघारी निकाल्नु चाहिँ अलिक गाह्रो गाह्रो पर्ने रहेछ त यहाँ त हौ। हामीलाई त हाँडी घोप्टो झिक्नु त अप्ठ्यारो पो हुने रहेछ त। ओहो
सस्तो हौ,
महँगो भन्दा महँगो महँगै जस्तो हो कि, खजाना राम्रो छ क्या, लभली पिस छ क्या दाइ। लभली पिस छ होइन, एकदम दामी चोटिलो छ, बवाल।
जाडो स्वादिलो छ,
बोसिलो क्या बोसिलो, मोटो न मोटो छ हाँडी घोप्टे, बवाल पप नै छ नि। लु उद्धव राई
भाइले जे बोल्यो त्यसैमा मैले गरिनँ त।
गरिदिनु भयो एकदम
त्यो फेरि अब त्यो नराम्रो सामानको त्यो उ गर्दिनँ म।
सही कुरा गरेको दाइले, एकदम राम्रो लभली छ नि, फर्ची जस्तै क्या
त्यो
भिडियो बनाउनु हुँदो रहेछ त।
च्यार्ल्याक्क पारेको। ए ए ढोका लाउनु दाइ, ढोका ढोका
त्यो त ढोका लाउन प्रकाश
दामी रहेछ हौ।
ढोका लाउनु त बहिनी, एकछिन ढोका लगाइदिनु न दाजु, ढोका ल्याउँ त।
ऊ आफै अहिले फुत्त निस्क्यो भने
अहिले निस्क्यो भने त तनाव पो हुन्छ फेरि।
यसको जिउ त्यो खुट्टा छोटो भएर नि लोड थाम्नु सकेको छैन क्या।
थाम्नु सकेको छैन, थाम्नु सकेको छैन।
होइन,
चारो खानु
अनि चारो पनि त यस्तो लभली दिनुहुन्छ अनि।
चारो दामी रहेछ फेरि।
भातै रहेछ
खुट्टा छिरा
चारो राम्रो क्या वस्तु भाउलाई। दुईवटा छिरा नि, दुईवटा छिरा न, एउटा मात्रै छिरायो।
छिरा।
सिक्दै गर्ने, पछि सफारी कुदाउँदाखेरि त कहिलेकाहीँ सुँगुर लोड पनि आउँछ होइन, टक्क सिक्नुपर्छ नि त।
यो मान्छेको चाहिँ अलिक काम छैन भाइ यसो
होइन होइन अब
सफारी अहिले नयाँ लिएर आएको,
हो र।
सफारी लिएको छ अहिले नयाँ चमाचम।
अहिले भर्खर विराट चौकबाट लिएर
तर हामीलाई चाहिँ पैसा लिन्छ, यसो छतौरीलाई त लिँदैन नि फेरि।
होइन। त्यो हामीलाई होइन नि त, बत्तीले पैसा लिन्छ अनि
कुरा चाहिँ त्यसो छ।
बत्तीले मैले थुप्रै देखेको छु क्या।
छतौरी र हो
मेरो दाजुले नि कुरा चाहिँ छिटो बुझ्नुहुन्छ नि।
अच्छा।
अब त्यसो गर्दैन, अब केटोले त्यसो गर्दैन।
यसको टिप फेरि खालि
हामीलाई 150 लिन्छ भने फेरि छतौरीहरूलाई 50 रुपियाँ भइहाल्यो बहिनी, भोलि पर्सि दिँदा पनि हुन्छ भन्छ।
सिर्फ
भाइरल हुन्छ है।
भर्खर अहिले भर्खर किन्दैछ, कुदाएकै छैन बिचरा।
भोलिदेखि चाहिँ कुदाउँछ अब। अलि अलिक अलिक कस अलिक कस।
भोलिदेखि 3-4 दिन पछाडि।
चार्ज किन फुल गर्नुपर्छ है?
अनि अहिले चार्ज आउँदा आउँदै सिधै बेलचोरीबाट होच्या होच्या पार्दै ल्याएको मैले।
भोलि
ए
मेरो भोलिदेखि नि कुद्दैन होला, एक दुई दिन बिस्तारो
उसले सिक्नु पऱ्यो नि त।
सिक सिक बिस्तारै सिक हो।
किन हतार गर्नु होइन।
त्यही त, एक दुई दिन
ए
लु क्याटपोकमा
एक दिन होइन के अरे सवारी किनेको छ, पार्टी कहिले हो?
त्यो पनि हो है, पार्टी पनि घिचाउनु चाहिँ पर्छ,
पार्टी त भरे दिने त तँलाई त अनि
कहाँ?
जाउँ न अहिले के
मलाई भरे चाहिएन क्या।
उही भएर अनि भरे त
भिन्टेजतिर जाउँ अहिले। दाइ मेरो दाइ तपाईँले त्यो कति खानुहुन्छ? 200-400ले हुन्छ नि तपाईँ होइन?
अब ढाड रक्सी त मैले तिमीलाई थाहा छ छोडेको हो।
अनि अरू चाहिँ के चाहियो अनि?
अब यही लभलीको एक किलो मासु यसकै
यसकै ल्याउला 4-5 केजी।
खुवायो भने भइहाल्यो।
भइगयो क्या।
लभलीको खुवाउनु पऱ्यो। लु बिस्तारै हिँड, बिस्तारै जान्छ जान्छ, बिस्तारै बिस्तारो।
सुँगुर चाहिँ जे होस् स्पेसल पालेको रहेछ,
डल्लो
बुढी जस्तो रहेछ।
बिस्तारै बिस्तारै हिँड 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 चमाचम हिँड, चमाचम चमाचम लु हिँड। उता पाइँदैन ए लु ल आइज आइज उता।
जाऊ जाऊ न अगाडि।
आम्मामा जलगैँडै जस्तै छ नि हौ, जलगैँडै जस्तै छ, जलगैँडै छ नि।
हाँडी घोप्ट्यो त। जलगैडे छ नि।
पुरी जस्तो रहेछ।
दामी छ, दामी दामी बबाल छ।
उसमा उ गरौँ हल्का हल्का।
ए उता छोडिदिनु, डोरी छोडिदिनु हो। जताबाट जान्छ जाओस्, बिस्तारै बिस्तारो, प्यार से प्यार से प्यार से फकाइ फकाइ लानु पऱ्यो। अहिले फेरि हिँडेन भने त नि बिजोक पो हुन्छ त।
कस्तो स्पेसल हिँड्दै
अहिले हिँडेन भने बिजोक हुन्छ क्या। आम्मा
यहाँबाट त कसरी लाने फेरि?
मन त बिस्तारै हिँडाउ न, बिस्तारो बिस्तारो हिँडाउ न मेरो दाजु, बिस्तारो प्यार से। हाँडी घोप्टे हिँड्दो रहेछ हौ, घल्टाक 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 हिँड्दैछ। लुइन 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 हाँडी घोप्टे लुइन हिँड हिँड, चमाचम तरिकाले हो। मजाले हिँड हौ। ओहो
त्यसलाई हिँडाउने बानी गरेको थियो।
हिँडाएर ल्याएको बहिनी? ए त्यही भएर यो बानी भयो क्या, न त उस्तै सुँगुर त हिँड्दैन नि त। यतिको मोटो सुँगुर नि हिँड्दैन नत्र। ओ my God. लु दरवाजा खोल, दरवाजा दरवाजा 17 सिटी हेलिकप्टरको।
दरवाजा। ल अनि
यो ओ प्रकाश दाई, यो खाली हुनुहुन्छ भने यो काममा भिड्दा भयो है, यो राम्रो काम हो नि फेरि। यो सुँगुर लोडको
लु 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 यता यता ल, उता त्यसले त म समाउँछु। यो चाहिँ हौ दुईजनाले मने दाइ लु चमाचम तरिकाले पुछार पुछार जुरुक्क।
उतापट्टि हात लगा त यहाँ यसरी उठाएर लेभल लगाइदिइहाल्नु हातले त
ल ए के अरे लु दरवाजा दरवाजा बन्द।
त्यो डोरी तान
दोरी अर्को त्यसको दोरी चेप्टो होला हौ, खोइ त्यसको दोरी।
तान्न हौ त्यही त।
ए खोइ कता अड्क्यो फेरि यसको दोरी भाइ, त्यहाँ चेपी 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 होला हौ।
छैन
लु लु ठेल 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 ठेल। ल ल
यता छिराइदियो त्यो
फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट 18,500को सिर्फ चेक पनि हामीले गटङटङ 17 सिटी हेलिकप्टरमा 4 भाइ भएर लोड पनि गरियो, बाटो बिर्सेर।
पाल्ने दाईको केही छ कि प्रतिक्रियाहरू?
मेरो त केही प्रतिक्रिया छैन।
दाइ पुरै दिलखुस छ नि,
दिलखुस हो दाई?
दिलखुस नै होइन दाइ? अब नेक्स्ट टाइमदेखि लाटाकाटा फ्रेस हाउसलाई दिनुहुन्छ नि हाँडी घोप्टीहरू।
अब यसो अब सम्झेर त आएर भाइसँग कुरा गरेको। म फेरि नराम्रो सामान चाहिँ म त उ गर्दिनँ।
दाइले छ्याक होइन, दामी दामी दाजु, दामी दामी हो।
के दाईको तर्फबाट हामीले यसको हाँडी घोप्टेको मासु कति जति खाउँ कि न?
तेरो अब सफारी किनेको रहेछ लाने नि, अनि वापस त्यही त।
अनि 1-1.5 किलो यसो
अब मेरो त यो सफारी त कम्तीमा पनि 3.5 लाख 4 लाख रुपियाँ होला, कमसेकम 10 किलो मासु त यसो साथीभाइहरू बसेर खाऊँ न।
पर्छ पर्छ।
10 दुना 20।
हुन्छ त, आउँदा भयो त दाई परतिर।
अब my God, लु हामी लाग्यो।
ल साथीहरू, अब रमाइलो गफसप पनि भयो। दाजुले पनि अब भोलिको दिनमा पनि तिमीलाई पनि दिन्छु भाइ, जे होस् राम्रै दाम दियौ पनि भन्नुभयो होइन। हाम्रो बार्गेनिङ पनि त्यति भएन। दाइले सुरुमा चाहिँ अब सुगर प्रेसरको दबाई खाने खालकै दाम भनिदिनु भएको थियो, पछिबाट चाहिँ 19,500 माग्दै हुनुहुन्थ्यो। मैले 8,500 दाइ दिन्छु पहिलोचोटि आएको तपाईँकोमा भनेपछि दाइले पनि हुन्छ भाइ लानु, अब नेक्स्ट टाइमदेखि पनि भाइलाई नि म दिन्छु हाँडी घोप्टे पनि भन्नुभयो, खुसी लाग्यो। लु दाजु अब छुटौँ ल। ल साथीहरू, अब यति भन्दै चाहिँ आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।